Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 11 को Elasticity of demand and supply च्याप्टरबाट चाहिँ price elasticity of demand topic ल्याएर आएका छौँ। So price elasticity of demand भनेको के हो, सुरुमा त्यो बुझौँ है त। यता हेर्न सक्नुहुन्छ, it measures how much the quantity demand of goods or service change when its price change. यसले के भन्छ, यदि कुनै पनि गुड्समा चाहिँ अलि प्राइस चेन्ज भइरहेको छ, चेन्ज भनेको इन्क्रिज पनि हुनसक्छ, डिक्रिज पनि हुनसक्छ, अनि त्यसको कारणले चाहिँ क्वान्टिटी डिमान्ड चाहिँ कस्तो भइरहेको छ त, त्यसमा कस्तो चेन्ज आइरहेको छ भन्ने कुरा चाहिँ केले देखाउँछ त, प्राइस इलास्टिसिटी अफ डिमान्डले। ओके, प्राइस घट्दा बढ्दाखेरि चाहिँ डिमान्डमा कस्तो चेन्ज आइरहेको हुन्छ, डिमान्ड बढ्छ कि घट्छ कि, अनि कुन हिसाबमा बढ्छ कुन हिसाबमा घट्छ भन्ने कुरा केले देखाउँछ त, प्राइस इलास्टिसिटी अफ डिमान्डले। ओके, अनि प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला चाहिँ के हुन्छ त, percentage change in quantity demanded upon percentage change in price. अब त्यही त हो नि, प्राइस के अरे चेन्ज हुँदाखेरि डिमान्डमा कस्तो टाइपको चेन्ज आउँछ भन्ने कुरा त हो यो elasticity of demand, price elasticity of demand. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट टाइप्सहरू हुन्छ कि 5 डिफ्रेन्ट टाइप्स। अब यता बोर्डमा देख्न सक्नुहुन्छ के के रहेछ त, एउटा पर्फेक्टली इलास्टिक डिमान्ड, अनि अर्को पर्फेक्टली इनइलास्टिक डिमान्ड, अनि युनिटरी इलास्टिक डिमान्ड, अनि रिलेटिभली इलास्टिक डिमान्ड र लास्टमा चाहिँ रिलेटिभली इनइलास्टिक डिमान्ड। अब हामी यसलाई चाहिँ वान बाई वान हेर्छौँ। ओके, सुरुको चाहिँ के हो त, पर्फेक्टली इलास्टिक डिमान्ड। अब यो के अरे सिक्वेन्समा यसरी लेखेको होइन, यसलाई चाहिँ जहाँ लेख्दाखेरि पनि हुन्छ है त। मैले चाहिँ सुरुमा यसलाई लेखेको छु होइन, तपाईँले चाहिँ रिलेटिभली इनइलास्टिक डिमान्ड फर्स्टमा लेख्दा नि हुन्छ, यो टाइप्सहरू मात्रै हो, यसलाई सिक्वेन्समा बनाउनु पर्छ भन्ने छैन। ओके, सो पर्फेक्टली इलास्टिक डिमान्डले चाहिँ के भन्छ भन्दाखेरि tiny change in price leads to infinite change in quantity demanded. अब यसमा के हुन्छ भन्दाखेरि थोरै प्राइसमा चाहिँ थोरै चेन्जका कारणले चाहिँ डिमान्डमा एकदम ह्युज चेन्ज आउँछ। जस्तो 1 लाख रुपियाँ छ होइन, कुनै पनि एउटा कमोडिटीको चाहिँ एउटा गुड्सको 1 लाख रुपियाँ छ, अनि 1 लाखमा चाहिँ 5 रुपियाँ घटाउँदाखेरि एकदम धेरै नै हाई डिमान्ड इन्क्रिज हुन्छ अरे के। त्यस्तो टाइपको त छैन नि रियल लाइफमा चाहिँ, खासै यो प्र्याक्टिकल छैन यो होइन, पर्फेक्टली इलास्टिक डिमान्ड। अब यसको चाहिँ फिगर हेर्न सक्नुहुन्छ होइन। अब तपाईँलाई थाहा छ ल अफ डिमान्डमा के हुन्छ, क्वान्टिटी डिमान्डेड एक्स एक्सिस अनि प्राइस why एक्सिसमा हुन्छ, हो कि नै? सो अब के गर्नु पर्यो भन्दाखेरि यो प्राइस र क्वान्टिटी डिमान्ड हामीले किन लिएको त, किनभने यो प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। प्राइसमा चाहिँ कस्तो चेन्ज आउँदाखेरि अनि क्वान्टिटी डिमान्डमा चाहिँ कस्तो टाइपको चेन्ज आउँछ भन्ने कुरा देखाउँछ नि। सो त्यही भएर चाहिँ हामीले प्राइस र क्वान्टिटी डिमान्डलाई लिएको हो। ओके, सो अब हेरौँ ओपी प्राइसमा चाहिँ कति युनिट्स क्वान्टिटी डिमान्ड भइरहेको छ त, OQ 1 units quantity demand भइरहेको छ। र अब अलिकति के एकदमै सिग्निफिकेन्ट, एकदमै सानो थोरै चेन्जको कारणले चाहिँ के भएको छ त, यो ओपी जो यो प्राइस छ नि, अब प्राइसलाई त ल जिरै मानिदेऊ होइन, हामी जिरो इन्क्रिजको कारणले पनि के हुन्छ त, जिरो मतलब एकदम थोरै के। सो त्यो चाहिँ के हुन्छ, यति धेरै क्वान्टिटी डिमान्ड भइरहेको छ के। यता हेर्न सक्नुहुन्छ प्राइसमा चाहिँ के छ, एकदम थोरै, हामीले देख्न पनि सकिरहेको छैनौँ, आँखाले देख्न पनि सकिरहेको छैनौँ, त्यस्तो टाइपको चेन्ज भएको छ। अनि त्यसमा चाहिँ क्वान्टिटी डिमान्ड के भइरहेको छ त, एकदम धेरै भइरहेको छ। सो यसको चाहिँ के हुन्छ, price elasticity of demand is equals to के त, इन्फिनिटी। थोरै चेन्जका कारणले एकदम इन्फाइनाइट के हुन्छ त, क्वान्टिटी डिमान्ड हुन्छ चेन्ज। सो अब चेन्ज भनेको के हुन्छ, इन्क्रिज पनि हुनसक्छ, डिक्रिज पनि हुनसक्छ। ओके, सो यो बुझ्नु भयो होला पर्फेक्टली इलास्टिक। यो चाहिँ प्र्याक्टिकल लाइफमा खासै एप्लिकेबल हुँदैन। अनि अर्को चाहिँ के छ, पर्फेक्टली इनइलास्टिक डिमान्ड। अब पर्फेक्टली इनइलास्टिक डिमान्ड भनेको के हुन्छ भन्दाखेरि change in price of the commodity does not change the quantity demanded. यसको मतलब के हो, अब प्राइसमा जस्तै चेन्ज आए पनि क्वान्टिटी डिमान्डमा चाहिँ चेन्ज आउँदैन के, बुझ्नुभयो? प्राइस चाहिँ एकदम धेरै बढे पनि एकदम के अरे घटे पनि होइन, त्यसको क्वान्टिटी डिमान्डमा नो चेन्ज। अब यो कस्तो टाइपको गुड्समा हुन्छ भन्दाखेरि जस्तो सल्ट भयो, मेडिसिन भयो, यस्तो टाइपको जुन एकदमै जरुरी हुन्छ हामीलाई, त्यस्तो टाइपको गुड्समा चाहिँ यो एप्लिकेबल हुन्छ। अब फर इक्जाम्पल मानौँ है त, जस्तो नुनको भाउ चाहिँ एकदम धेरै बढ्यो होइन, जस्तो अहिले 20 रुपियाँ छ अनि 50 रुपियाँ पुग्यो, या त नुनको भाउ 20 रुपियाँ छ 5 रुपियाँ पुगिदियो रे। अब नुनको भाउ कम छ भनेर मान्छेले बढी नुन खाने त गर्दैन नि।
अनि फर इक्जाम्पल मेडिसिनको कुरा लिउँ होइन, अब जस्तो के अरे सिटामोलको के अरे प्राइस एकदमै घट्यो, अब त्यो घट्यो, प्राइस घट्यो भनेर हामीले चाहिँ के बढी सिटामोल खाने त खाने होइन नि त्यस्तो। सो यो भनेको के हो, प्राइसमा चाहिँ जस्तै टाइपको चेन्ज आए पनि क्वान्टिटी डिमान्डमा चाहिँ चेन्ज आउँदैन। अब यसको के हुन्छ भन्दाखेरि यो चाहिँ एक्स एक्सिसमा के छ क्वान्टिटी डिमान्ड, why एक्सिसमा प्राइस छ र सुरुको हेर्नुहोस् प्राइस चाहिँ OP1 प्राइसमा चाहिँ OQ quantity demand भएको छ र प्राइस बढेर के भएको छ त OP2 भएको छ अनि फेरि क्वान्टिटी डिमान्ड चाहिँ अझै के छ त OQ नै छ। यसको मतलब यो चाहिँ के भएको छ, इलास्टिसिटी अफ डिमान्ड चाहिँ के भएको छ त जिरो, इलास्टिक नै छैन के, यो डिमान्ड इलास्टिक छैन। इलास्टिक भनेको तन्किनु हो नि त, सो डिमान्ड केही पनि भएन के। सो त्यो कुरा बुझ्ने। So EP is equals to 0 भनेर चाहिँ भन्नु पर्यो। यो भनेको के हो, पर्फेक्टली इनइलास्टिक डिमान्ड। यसमा प्राइसमा जस्तै चेन्ज आए पनि क्वान्टिटी डिमान्डमा चाहिँ चेन्ज आउँदैन। ओके, सो थर्डमा चाहिँ के छ भन्दाखेरि युनिटरी इलास्टिक डिमान्ड। अब यसमा के भनेको छ, percentage change in price equals to the percentage change in quantity demanded. जति पर्सेन्टले चाहिँ प्राइस चेन्ज भएको छ एउटा कुनै पनि प्रोडक्टको, त्यति नै पर्सेन्टले चाहिँ क्वान्टिटी डिमान्ड पनि चेन्ज हुन्छ। अब कस्तो चेन्ज भनेको प्राइस या त प्राइस धेरै के अरे 5%ले प्राइस इन्क्रिज भएको छ भनेपछि क्वान्टिटी डिमान्ड पनि के हुन्छ 5%ले डिक्रिज हुन्छ। अब यसमा त इन्भर्स रिलेसन हुन्छ नि प्राइस र क्वान्टिटी डिमान्डको, त्यो त सबैलाई थाहा होला, ल अफ डिमान्ड त पढ्नु भएको होला नि। सो प्राइस बढेपछि डिमान्ड घट्छ अनि फेरि प्राइस घटेपछि चाहिँ डिमान्ड बढ्छ भन्ने कुरा त हामी सबलाई थाहा छ। सो अब यो चाहिँ के हो त युनिटरी इलास्टिक डिमान्ड। यसमा के हुन्छ, जति पर्सेन्टले चाहिँ प्राइस चेन्ज हुन्छ त्यति पर्सेन्टले नै के हुन्छ त क्वान्टिटी डिमान्ड पनि चेन्ज हुन्छ। सो त्यही भएर चाहिँ यसको के हुन्छ, elasticity of demand is equals to 1। यो चाहिँ कस्तो टाइपको गुड्समा हुन्छ भन्दाखेरि जस्तो सिनेमा टिकट्स, अब सिनेमा टिकट्सको चाहिँ के हुन्छ, टिकटको प्राइस चाहिँ 5%ले बढिदिएपछि के हुन्छ, त्यसको चाहिँ सेल्स पनि के हुन्छ 5%ले डिक्रिज हुन्छ के। अब यसको एउटा फिगर हेरेर बुझ्छौँ क्वान्टिटी डिमान्ड र प्राइस यो भयो होइन। अब सुरुमा चाहिँ के छ त OP0 level price, okay so सुरुको चाहिँ प्राइस के हो, ओपी लेभल प्राइस छ होइन। अनि त्यतिखेर चाहिँ OQ1 unit चाहिँ क्वान्टिटी डिमान्ड भएको छ एउटा कुनै पनि गुड्सको। अनि प्राइस घटेर कति भयो त, प्राइस घटेर चाहिँ OP0 भयो अनि त्यतिखेर चाहिँ क्वान्टिटी डिमान्ड बढेर कति भयो त OQ0। अब प्राइस चाहिँ 10%ले घटेको छ अनि त्यही भएर चाहिँ क्वान्टिटी डिमान्ड पनि 10%ले बढेको छ के। सो जति पर्सेन्टले प्राइस घट्यो त्यति पर्सेन्टले नै क्वान्टिटी डिमान्ड बढेको छ। सो यसलाई हामीले के भन्छौँ त, यसलाई हामीले unitary elastic demand EP is equals to 1, बुझ्नुभयो? सो अनि अर्को चाहिँ के छ, रिलेटिभली इलास्टिक डिमान्ड। यसमा के भनेको छ, the percentage change in quantity demanded is more than the percentage change in its price. So अब यसमा के हुन्छ, जो पनि हाम्रो क्वान्टिटी डिमान्ड हुन्छ नि त्यो चाहिँ बढी पर्सेन्टले चेन्ज हुन्छ कि प्राइसभन्दा। अब चेन्ज भनेको जस्तो प्राइस चाहिँ के हुन्छ भन्दाखेरि ओके यसको हामी इक्जाम्पल हेरेर बुझ्छौँ। ओके, इक्जाम्पल चाहिँ लग्जरी गुड्स छ होइन। अब लग्जरी गुड्समा के के पर्छ भन्दाखेरि टिभी, मोटरसाइकल, रेफ्रिजरेटर, सो यस्ता यस्ता गुड्सहरूलाई हामी लग्जरी गुड्स भन्छौँ होइन। अनि यिनीहरूको चाहिँ थोरै पनि चेन्जका कारणले यिनीहरूको जस्तो प्राइस चाहिँ कम हुन्छ नि, दसैँ तिहारको बेला चाहिँ अलिक प्राइस कम हुन्छ, यस्तो स्कुटी, मोटर बाइक यिनीहरूको चाहिँ दसैँ तिहारमा प्राइस कम हुन्छ। अनि त्यसपछि के गर्छ मान्छेहरूले चाहिँ त्यो किन्नको लागि दसैँ तिहार कुर्छ क्या धेरै मान्छेहरूले होइन। सो त्यसले के गर्छ, प्राइसमा थोरै चेन्जका कारणले चाहिँ एकदम धेरै डिमान्डमा चेन्ज आउँछ नि त। सो त्योलाई के भन्ने त रिलेटिभली इलास्टिक डिमान्ड। जति पर्सेन्टेजले प्राइस चेन्ज हुन्छ त्योभन्दा बढी पर्सेन्टले चाहिँ क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ। ओके, सो लग्जरी गुड्समा चाहिँ यो लागू गरिन्छ। अनि यसको चाहिँ हामी ग्राफ हेर्न सक्छौँ, क्वान्टिटी डिमान्ड एक्स एक्सिसमा अनि वाइ एक्सिसमा प्राइस। सो सुरुको चाहिँ के छ त, OP0 प्राइसमा चाहिँ OQ0 quantity demand के भएको छ त, भएको छ होइन। OP0 प्राइसमा OQ0 quantity demand. र अब प्राइस चाहिँ के भयो त, प्राइस बढेर चाहिँ OP1 भयो अनि त्यतिखेर चाहिँ क्वान्टिटी डिमान्ड घटेर कति भयो त OQ1। So प्राइसमा चाहिँ प्राइस चाहिँ 5%ले बढ्दाखेरि क्वान्टिटी डिमान्ड चाहिँ 15%ले घट्छ के, बुझ्नुभयो? जति पर्सेन्टले प्राइस बढेको छ त्योभन्दा बढी पर्सेन्टले चाहिँ क्वान्टिटी डिमान्ड के भएको छ त घटेको छ।
चेन्ज भनेको बढ्न पनि सक्छ, घट्न पनि सक्छ, त्यो कुरा चाहिँ अझै दिमागमा राख्नुहोस्। ओके, सो बुझ्नुभयो यो रिलेटिभली इलास्टिक डिमान्ड भनेको आफै अलिकति बुझ्नुहोस् न। रिलेटिभली इलास्टिक डिमान्ड भनेको के भयो त? अब प्राइस चाहिँ अलिकति प्राइसको अलिक कम पर्सेन्टेज चेन्जको कारणले चाहिँ क्वान्टिटी डिमान्डमा धेरै चेन्ज हुनु। सो यो चाहिँ रिलेटिभली इलास्टिक डिमान्ड भयो। अनि अर्को चाहिँ के छ? Relatively inelastic demand. अब यसमा के हुन्छ भन्दाखेरि the percentage change of quantity demanded is less than the percentage change in its price. अब यसमा के हुन्छ, जति पर्सेन्टले चाहिँ प्राइस चेन्ज हुन्छ नि त्योभन्दा चाहिँ कम पर्सेन्टले चाहिँ क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ के। अनि यसमा चाहिँ के हुन्छ, इक्जाम्पल यो चाहिँ राइस भयो, भेजिटेबल्स भयो। अब के हुन्छ, यिनीहरूको चाहिँ कहिले प्राइस बढिदिन्छ कहिले घटिदिन्छ, अनि त्यसको कारणले चाहिँ खासै ठुलो के हुन्छ डिफ्रेन्स आउँदैन के क्वान्टिटी डिमान्डमा। सो त्यसलाई चाहिँ हामीले के भन्छौँ त? Relatively inelastic demand. So बुझ्नुभयो। अनि त्यसपछि यसको फिगर हेर्न सक्नुहुन्छ, एक्स एक्सिसमा चाहिँ क्वान्टिटी डिमान्ड अनि वाइ एक्सिसमा प्राइस। सो सुरुमा चाहिँ के छ त, सुरुको प्राइस OP0 प्राइसमा चाहिँ OQ0 quantity demand भएको छ र प्राइस चाहिँ 20%ले बढ्यो हैन, प्राइस चाहिँ 20%ले बढ्यो, OP पुग्यो हैन प्राइस। अनि त्यसपछि क्वान्टिटी डिमान्ड चाहिँ घटेर कति भयो त, OQ भयो के। सो 20%ले प्राइस बढ्दाखेरि चाहिँ क्वान्टिटी डिमान्ड 5%ले मात्रै घट्यो। सो यसलाई चाहिँ हामीले के भन्ने त, रिलेटिभली इनइलास्टिक डिमान्ड। सो यही नै हो इलास्टिसिटी अफ डिमान्ड। अब यसमा यति बुझ्नुपर्छ कि प्राइसको चेन्जको कारणले चाहिँ क्वान्टिटी डिमान्ड कस्तो भइरहेको छ, कस्तो चेन्ज आइरहेको छ क्वान्टिटी डिमान्डमा, त्यो कुरा हामीले बुझ्नु पर्यो। सो सुरुमा अझ एकचोटि हेरौँ, पर्फेक्टली इलास्टिक भनेको के भयो त, सानो चेन्जका कारणले एकदमै ह्युज के रे ह्युज क्वान्टिटी डिमान्डमा चाहिँ इन्फाइनाइट क्वान्टिटी डिमान्डमा चेन्ज आउने। ओके, अनि त्यसपछि यो रियल लाइफ प्र्याक्टिकल लाइफमा खासै एप्लिकेबल हुँदैन। अनि त्यसपछि पर्फेक्टली इनइलास्टिक डिमान्डमा के भयो त, के रे यो चाहिँ प्राइसमा जस्तै चेन्ज आओस् क्वान्टिटी डिमान्डमा चाहिँ खासै चेन्ज आउँदैन। यो चाहिँ पर्फेक्टली इनइलास्टिक डिमान्ड भयो, खासै मतलब no change in quantity demand, प्राइसमा जस्तै चेन्ज आए पनि। र इक्जाम्पल मेडिसिन साल्ट हैन। अनि त्यसपछि युनिटरी इलास्टिक डिमान्डमा के भन्छ, जति पर्सेन्टले चाहिँ प्राइस चेन्ज हुन्छ त्यति पर्सेन्टले नै क्वान्टिटी डिमान्ड पनि चेन्ज हुन्छ हैन। अनि रिलेटिभली इलास्टिक डिमान्डले के भन्छ, जति पर्सेन्टले चाहिँ क्वान्टिटी डिमान्ड सरी जति पर्सेन्टले प्राइस चेन्ज हुन्छ त्योभन्दा बढी चाहिँ के हुन्छ क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ भनेको छ के। अनि त्यसपछि रिलेटिभली इनइलास्टिक डिमान्डले के भन्छ, जति पर्सेन्टले चाहिँ प्राइस चेन्ज हुन्छ त्योभन्दा कम पर्सेन्टले चाहिँ क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ। सो यो चाहिँ हाम्रो के हो त, price elasticity of demand. So यसमा के हुन्छ, प्राइसको चेन्जको कारणले क्वान्टिटी डिमान्डमा कस्तो असर परिरहेको छ, कस्तो चेन्ज भइरहेको छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। सो यो भिडियोमा चाहिँ यति नै। यदि अरू कुनै कन्फ्युजन छ भनेपछि let me know. Thank you.